कता हिँडेको दिदी?
बाटै बाटो।
बाटै बाटो त कता? हँ?
बोल्न नभए ऐँसेलु पकाउनु पऱ्यो बरु।
ऐँसेलु फेरि फेरि आजको दिनमा हामी ऐँसेलु खान्छौँ। ओहो, ल जाऊँ, धेरै भयो। वहाँनिर छ छन र। सो अहिले चाहिँ हामी बजार जाँदैछौँ र बिच बाटोमा छौँ, एकदमै थकित अवस्थामा। म होइन, दिदी।
झोला बोकाएर हिँडाएको।
कहाँ हिँडेको दिदी? अहिले चाहिँ हामी खोल्सामा आइपुग्यौँ, तर पानी खाने ठाउँ सुकेछ।
पानी खान दिन्छु भनेको त्यो घोप्टे।
अनि दिदी चाहिँ घर जान्छ अरे, जा त हिँडेर पछाडि। जाँदिनँ अरे घर। अब हामी ट्याक्क बाँसघारी हुँदै हुँदै यसरी
रुख।
फोटोग्राफी अन टप हो दिदी चाहिँ दिनदिनै हालिरहन्छ फेसबुकमा, मेरो गाउँ पहरो रुख भन्दै बिहान बिहान एक बिहानै उठेर यस्तो गर्छ है हाम्रो दिदी। अब एकछिन बजार गएपछि भेटौँ।
कुलकोटमा बजार।
हामी बजार निस्क्यौँ। सही सही सही। 3, 2, 1, go. यो चाहिँ हाम्रो बजार यता छ। त्यसपछि यता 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 चढ्दै चढ्दै यलम्बर पार्क यहाँ छ। यलम्बरको मूर्ति बन्दैछ।
त्यत्रोबाट हेरेर फर्किनु।
मान्छेहरू हामीलाई हेर्दैछन्, त्यही पनि हामी चढ्दैछौँ, होइन त? यता यो चाहिँ चिसिन्डो हो कि के हो, तर यो चाहिँ मूर्ति हो। यतापट्टिबाट चाहिँ बुइपा देखिन्छ, अन्त माथि छ। अन्त चाहिँ स्कुल। यतापट्टिबाट चाहिँ पारी डाँडा दिक्तेल बजार।
दिदी झर्दैछ यहाँबाट। बजार यहाँ छ हाम्रो। हामी आएको यतातिरबाट हो, तलतिर देखिँदैन यहाँदेखि हाम्रो गाउँ। Welcome back दिदी। बजार गरेर झर्दैछौँ अब हामी फेरि। यता थियो बजार, अब फेरि हामी झऱ्यौँ यसरी। एउटा चक्लेट किनेर खाँदै अन्त यहाँ एउटा चक्लेट किन्न आएको हामी बजार गाउँदेखि। हाम्रो गाउँ यस्तै छ।
किन बजार आउनु?
चक्लेट किन्न, यो बमवाला चक्लेट किन्न बजार आएर मैले
45 मिनटको बाटो हिँडेर त पनि उकालो।
45 एक घन्टा नै लगाएर आएर चक्लेट किनेर
इमली बम पड्काएर
इम्ली बम पड्काउँदै अब ओह्रालो झर्ने हो हामी। दिदीले ऊ झोलामा बोकिरहेछ केही केहीहरू पसलबाट। यस्तै हो। उता पारिपट्टि बाख्रा चरिरहेछन् कसैका जङ्गलमा। यस्तै छ है हाम्रो गाउँठाउँ। बजार चाहिँ शुक्रबार लाग्छ, आज शुक्रबार हो।
निबन्ध लेख्नु।
आज शुक्रबार हो, त्यसैले आज बजार लाग्छ।
आज बजार लाग्छ, हामी बजार
हामी बजार आएका हौँ, आएर हामी फर्केर फर्क्यौँ।
अब केही किनेर फर्किँदैछौँ।
के किन्यौँ चाहिँ हामी
इमली बम।
यो चक्लेट चाहिँ किन्यौँ खाँदै खाँदै जान बाटोमा, अनि अब घर गएर खान्छौँ अरू कुरा। त्यस्तै हो, त्यस्तै हो है साथीभाइहरू।
हाम्रो गाउँले जीवन यस्तै छ।
गाउँले जीवन यस्तै छ हाम्रो।
कति बज्यो? 2 बज्यो होइन?
11:30 बजे हिँडेको, 2 बजे हामी फर्किँदैछौँ होइन। अब चाहिँ हामी घर आइपुग्न आँट्यौँ। यो चाहिँ हाम्रो गाउँ सुरु भयो यहाँदेखि है। म चाहिँ यस्तो भइसकेँ पसिना पसिनाले। ओह्रालो झर्दा झर्दा खुट्टा पनि दुखिसक्यो। यो चाहिँ खन्ने हो तर खान मिल्दैन। दिदीमा नाच्दै नाच्दै झर्दैछ घर आइपुगेर। ल अब दिदी चाहिँ गई मिसनमा, मिसन आरू। बजारबाट आउँदा आउँदै आरू देखियो अनि हामीले नटिपी भएन। अब दिदीले आरू टिप्दैछ। यो चाहिँ आरुको बोट, बाहरको आरुको बोटमा लटरम्मै आलु फरेछ। यहाँनिर चाहिँ लिचीको बोट छ, तर लिची फलेको छैन। यहाँनिर आँपको बोट छ, अलिअलि आँप फलेको छ। म थोरै जुम गरेर देखाइदिन्छु। आँप फलेको छ। त्यहाँनिर निब्बाको बोट छ। अनि यहाँ केरा भयो, यहाँनिर अनार, यो चाहिँ अनार। My dear friend सिस्नो दिदी उहाँ पुगिसक्यो अर्को बोटमा। गाह्रो छ नि, कुखुरा कराइसक्यो, दिदी आउँदिन। यो चाहिँ हाम्रो माथिको घर। आई दिदीलाई I I I देखा त, यता देखा त, यहाँ हाल। एउटा मलाई पनि दिएन
म त्यत्रो चोर्नु।
यसले त, दिँदैन पो त मलाई त। पारी राम्चे डाँडाको दृश्य अवलोकन गर्दै हामी चाहिँ घरतिर लाग्यौँ। घरतिर लाग्दै गर्दा दिदी आरू खाँदैछ।
होइन त दिदी, कि कसो? यस्तो छ अहिलेको मौसम गाउँघरको। पारी खिरी स्कुल देखिरहेछ। अनि यता चाहिँ हाम्रो घर हो, यो मन्दिर, मन्दिर पछाडिको हरियो हाम्रो घर। अहिले चाहिँ हामी घर आइपुग्यौँ। घर आँगन धारो यहाँ छ, आमा त्यहाँ हुनुहुन्छ। आमो, ए आमा, हामी आइपुग्यौँ। यो चाहिँ बजारबाट ल्याएर चाउचाउ खाँदैछ दिदी। यही किन्न हामी गएको थियौँ बजार। आमाले फ्रुटी खानु हुँदैछ, यो चाउचाउ खाँदैछ बजार। दिदी is back in her own form. यता हेर त दिदी, चप्पल पनि सब कुरा लगाएर अब हामी छेउघर जाँदैछौँ। छेउघर जाने बाटो चाहिँ फेरि यताबाट ओह्रालै ओह्रालो त्यो देखिएको टिनको वाला घर छेउघर हो। छेउघर किन भनेको भन्दाखेरि छेउमा छ घर। यो चाहिँ आमालाई भेट्न हामी हिँडेको, तर यो दिदी नै हिँड्दिनँ, दिदी त हिँड्दिनँ, उभिँ बस्छ। यता पारि हाम्रो डाँडा काँडा भयो, यता माथि रुखहरू भयो। सिनेमाटोग्राफीमा चाहिँ ए रुख मात्र आउँछ है, यस्तो छ। अहिले चाहिँ हामी छेउघरको छेउमा आइपुग्यौँ।
निन्द्रै पो लाग्यो बाटो।
ऊ दिदीलाई निन्द्रै लागिसक्यो अरे है। त्यस्तो छ है हाम्रो बाटो चाहिँ, निन्द्रा लाग्ने खालको आनन्दको बाटो छ। अनि
यहाँ पनि फुल फुलाएर रहेछ।
यहाँ पनि फुल फुलाएर रहेछ अरे। ल फुल चाहिँ यो, यसको नाम के हो? चुयाको फुल। यताबाट गयो भने चाहिँ जङ्गलतिर गइन्छ, यता फर्केर चाहिँ छेउघर जाने। यहाँनिर चाहिँ गोठ छ। अब हामी छेउघर आइपुग्यौँ। Welcome to छेउघर। अहिले हामी छेउघरबाट फर्क्यौँ, हो कि होइन त दिदी? हो हो भन्न।
म भन्दै भन्दिनँ।
अलिअलि त भन्। घाम यतातिर आइपुग्यो।